नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधानको निम्ति प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, अफेरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा पनि हामीले हिजो अस्तिका श्रृङ्खलामा उठाएको विषय फ्लोरिकल्चर एसोसिएसन अफ नेपालको निर्वाचन विशेष आजको श्रृङ्खलालाई पनि बढाउने प्रयास गरेका छौँ। हामी एकदमै यो निर्वाचनको सङ्घारमा छौँ। यद्यपि हामीले यो विषयलाई उच्च महत्त्व दिँदै गर्दा नेपालमा फ्लोरिकल्चरको क्षेत्र चाहिँ पछिल्लो समयमा बृहत्तर विस्तारित बन्दै गरेको र रोजगारको स्वरोजगारको पाटोमा पनि अब्बल बन्दै गरेको क्षेत्र रहँदै गर्दा चाहिँ पछिल्लो समयमा फ्लोरिकल्चर एसोसिएसन नेपालले गर्दै गर्न खोजेका गतिविधिका कुरा त हामीले अरू कार्यक्रममा पनि समेट्ने प्रयास गरेका थियौँ। यद्यपि अहिले हुन लागेको निर्वाचनको विषयलाई हामी उच्च महत्त्व दिएर हिजो अस्तिका श्रृङ्खलामा पनि हामी छलफल गर्ने प्रयास गरेका थियौँ। यसै अनुरूप आज पनि हामीले यही नै विषयलाई रोजेका छौँ र आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसले फ्लोरिकल्चर एसोसिएसनको महासचिवको उम्मेदवारी दिनुभएको छ। यसै मध्येमा चाहिँ महासचिवका उम्मेदवारी मध्येमा एकजना हुनुहुन्छ, अर्थात् भोजराज तिमिल्सिना हुनुहुन्छ। हामीले हिजो पनि भनेका थियौँ, यसमा नामावलीको रूपमा मैले वाचन गर्न चाहन्छु। अध्यक्षको दावेदारको रूपमा दिलीप बादे, त्यसै गरी राजेश भक्त श्रेष्ठ हुनुहुन्छ भने वरिष्ठ उपाध्यक्षको रूपमा रामबहादुर तामाङ अर्थात् सुनिल भइसक्नु भएको छ। यसै गरी रामेश्वर बासी र सुमन महर्जन उपाध्यक्षको उम्मेदवारीमा हुनुहुन्छ भने महासचिवको रूपमा हिरामणि शर्मा र भोजराज तिमिल्सिना हुनुहुन्छ। त्यसै गरी सचिवमा रामचन्द्र खड्का र राजु तामाङ हुनुहुन्छ भने कोषाध्यक्षमा राजकृष्ण बजगाई निर्विरोध निर्वाचित भइसक्नु भएको छ। यसै गरी 7 कार्यकारी सदस्य पदका लागि 8 जनाको उम्मेदवारी परेको छ। कृष्णराम थापा, कमला थापा, कमला लामा, मैले यसलाई सच्याएँ, उत्तम तिमिल्सिना, त्यसै गरी दशराम सुनुवार, सीताराम लामिछाने, इन्द्रकुमार श्रेष्ठ, मन्दिर श्रेष्ठ र रञ्जिता जिमीको चाहिँ उम्मेदवारी परेको छ। यसमा चाहिँ 8 जना मध्येमा एकजना चाहिँ फालिँदै हुनुहुन्छ यहाँबाट, 7 जनाको मात्रै यसमा चाहिँ केन्द्रीय समितिको निर्वाचन हुन लागेको जानकारी मैले गराउन चाहेँ र मैले अगाडि भनिसकेको छु महासचिवको उम्मेदवारको रूपमा रहनुभएका भोजराज तिमिल्सिना हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
आरामै छु सर, नमस्कार।
अलिक व्यस्त पनि निकै व्यस्त हुनुहुन्थ्यो है?
अलिकति यो माहौल तात्या छ अब भोलिको निर्वाचनको लागि, त्यसको तयारी त गर्नै पर्यो। अनि अलिकति साथीभाइसित यसो अब यो मैदानमा उत्रिसकेपछि भोट माग्नुपर्ने परिस्थितिलाई मध्यनजर गरेर म चाहिँ त्यही भोट माग्ने क्रममै थिएँ। सरले मलाई अलिकति व्यस्तताको समूहमा पनि बोलाउनु भयो, म आइपुगेँ।
व्यस्तताको बावजुद पनि यहाँ आउनुभएको छ। अलिकति मैले यो क्षेत्रलाई बृहत्तर बन्दै गरेको परिदृश्य हामीले यसका कभरेजका कुराहरू अन्य कार्यक्रममा पनि हामीले राखेका नै थियौँ। यद्यपि पछिल्लो समयमा पुष्प क्षेत्रको भविष्य र कारोबारसँगै चाहिँ रोजगार स्वरोजगारको पाटोलाई पनि अब्बल बृहत्तर बनाउँदै गरेको क्षेत्रको रूपमा पनि हामीले परिभाषित गर्ने गरेका छौँ। यो भन्दै गर्दा चाहिँ 20 वर्ष जति नर्सरी पुष्प क्षेत्रमा लाग्नु भएको छ है। अलिकति आफ्नो पृष्ठभूमिसहित चाहिँ अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालमा कहिलेबाट जोडिनु भयो र अलिकति यहाँको केही एजेन्डा, व्यक्तिगत एजेन्डाका कुरा पनि मैले गर्न चाहेँ।
म सर यो विगत 20 वर्ष भन्नुभयो सरले, 20 वर्ष नै भयो। म 60को दशकमा
ठ्याक्कै 20 वर्ष जति भयो।
60को दशकबाट सुरु गरेको, 60 सालतिरबाट सुरु गरेको। र मेरो खास चाहिँ पहिला सुरुमा चाहिँ मैले कट फ्लावर, यो फुलका पनि विभिन्न विधाहरू छ, त्योभित्र पनि कट फ्लावर व्यवसायलाई अगाडि बढाएर सुरु गरेको कट फ्लावरबाट। गर्ने क्रममा म काभ्रेमा थिएँ र अनि यो संस्थाको त्यतिखेरका अध्यक्ष अरुण छेत्री हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँ यो संस्थामा छिराउनुपर्छ भनेर उहाँले डोराएर समाएर लगेर मलाई संस्थामा राख्नुभएको थियो, सदस्य दिलाउनु भयो। आज उहाँ त हुनुहुन्न, तैपनि उहाँले चाहिँ उहाँको प्रति चाहिँ मेरो योगदान छ एकदमै एकदम बिर्सिनु नहुने नाम हो उहाँ एकजना होइन, पूर्व अध्यक्ष, अब स्वर्गीय अध्यक्ष भन्नु पऱ्यो।
उहाँको ठुलो योगदान छ है फ्लोरिकल्चरलाई यो अवस्थासम्म ल्याउनको लागि।
त्यो हिसाबले उहाँले चाहिँ मलाई त्यो क्षेत्रमा के त्यो ठाउँमा ल्याउनु भयो।
उहाँको कार्यकाल कति वर्ष थियो नि खासमा? 49-50को आर्थिक वर्षमा चाहिँ सुरुवात भएको देखिन्छ फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल चाहिँ।
संस्था चाहिँ 49 सालमा सुरु भएको, त्यतिखेर चाहिँ संस्था जन्मेको 49 सालमा र अब त्यसको विस्तार गर्ने क्रममा चाहिँ आजसम्म आइपुग्दाखेरि एउटा लामो इतिहास भनौँ भन्नुपर्छ सर। अब 30औँ 32औँ, अब 32औँ साधारण सभा अस्ति भएको थियो होइन, अब अहिले फेरि विशेष साधारण सभामा हामी उभिँदैछौँ भोलिको दिनमा। हजुर
अब अलिकति यहाँको व्यक्तिगत कुरा सँगसँगै चाहिँ संस्थागत कुरा पनि मैले गर्न चाहेँ। त्यो समयमा कस्तो थियो नि यो फ्लोरिकल्चरको क्षेत्र चाहिँ आज चाहिँ साँच्चीकै बृहत्तर बनेको छ, माहौल बनेको छ भन्ने पनि लाग्छ कि विगत 1.5 दशकदेखि हामीले हेरिराखेका छौँ यो क्षेत्रमा।
हजुर
आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ यसको कारोबार बढ्दो छ, विस्तारित क्रममा पनि छ। कोभिडले केही डिस्टर्ब भयो, यद्यपि अहिले फेरि पनि त्यो बिउतेको अवस्था पनि देखिन्छ।
हजुर।
अहिले यो समय र त्यो समयलाई कसरी साटुन्छ यहाँ प्रवेश गर्दाको समयलाई?
त्यो समय र अहिलेको समयमा त व्यावसायिक हिसाबले र जुन यो परिवर्तन अथवा विकासको कुरा हेर्ने हो भने धेरै फरक छ सर। त्यतिखेरको स्थिति र अहिलेको स्थिति धेरै, जस्तो फुल सम्बन्धी त्यतिखेर मै फुलमा आउँदै गर्दा फुल बिक्छ र भनेर साथीहरू अथवा मेरा आफन्तहरूले उपहारहरूमा फुल पनि हुँदैन, त्यो मान्यता थियो, त्यो थियो, त्यसैलाई चिर्नुपर्छ भनेर हामी चाहिँ फुलमा लाग्यो।
फुल चाहिँ बाँड्ने उपहारको रूपमा अथवा चाहिँ बेच्नु हुँदैन भन्ने मान्यता थियो।
र फुलको फेरि छुट्टै महत्त्व के सर, यो यस्तो रहेछ फुल भनेपछि अति नै के त्यो त्यसको के शब्दले भन्नै नै ठाउँ छैन, मृत्युसम्म, सुखदेखि दुःखसम्म नभई नहुने त्यस्तो वस्तु ऊ आफैमा यति सौन्दर्य र यति राम्रो छ, त्यसको त अब बयान गर्ने शब्दै छैन होला जस्तो लाग्छ मलाई।
जन्मदेखि मृत्युसम्म हरेक विषयलाई चाहिने भयो।
जति पनि कुराहरू बनेका छन् त्यही फुललाई नै जोडिएर बनेका हुन् कि जस्तो लाग्छ होइन। त्यस कारणले अब मैले देखाएँ त्यतिखेरको स्थिति र अनि संस्थागत कुरामा चाहिँ संस्थाको जुन छवि, हजुर हो, त्यो 60देखि 70 75सम्म आइपुग्दाखेरिको जुन हेर्ने हो भने चाहिँ संस्थाको जुन इतिहास भनौँ न, अब इतिहास भनौँ कि विगत भनौँ, विगत हेर्दाखेरि चाहिँ एउटा उदयमान क्षेत्र र यो सबैले आश गरेको, सबैले हेर्दाखेरि पनि फलानु एसोसिएसन यस्तो एसोसिएसन भनेर प्रचार प्रसार भएको, त्यसमा चाहिँ अलिकति हिजोको राज संस्थासँग पनि जोडिएको छ, दरबारसँग पनि जोडिएको छ।
60 सालबाट जोडिनु भएको थियो है।
दरबारले चाहिँ त्यो संस्थालाई चाहिँ संरक्षकको रूपमा हेरेको मैले चाहिँ त्यो हेर पाएको थिएँ। र जब दरबार सँगसँगै जति हाम्रा कार्यक्रमहरू हुन्थे, जो पूर्वजहरूले गर्नुभयो, पूर्व अध्यक्षहरूले जुन कार्यक्रमहरू चलाउनुहुन्थ्यो, उहाँहरूले मेलाहरू गर्नुभयो, 50 55 साल 60तिरका कुराहरू हेर्दा सुन्दा त्यहाँनिर प्रचार प्रसार गर्नु पर्दैन थियो। दरबारबाट आएर स्वतः संरक्षण हुने बित्तिकै अटोमेटिक दरबारबाटै प्रचार प्रसार हुने, उहाँ बडा महारानी आएर चाहिँ त्यहाँको कार्यक्रमहरू चलाइदिँदा हेरिदिँदाखेरि चाहिँ यो अहिले जसरी हामीले प्रचार प्रसार गरिरहेका छौँ त्यति आवश्यक पर्दैन थियो, त्यस्तो थियो चलायमान थियो।
कारोबार चाहिँ चलायमान नै देखिन्थ्यो त्यो समयमा।
अनि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ जस्तो यो 2-4 वर्ष अथवा 2-3 वर्षमा चाहिँ अलिकति संस्थाको खटपट, अलिकति असन्तुलन, अलिकति नमिलेको छवि, अलिकति ढलमलिएको र अहिले संस्था दुईवटा पनि भएको अवस्था छ। यी चाहिँ अलिकति नराम्रो पाटा छन्। तर समग्रमा हेर्दा चाहिँ व्यवसाय विस्तार र भविष्य अथवा संस्थाको जुन हुनुपर्ने गतिविधिमा चाहिँ सम्भावना चाहिँ धेरै छ।
हिजो मात्रै हामीले प्रत्याशी उम्मेदवार, अध्यक्षको उम्मेदवार दिलीप भारतीसँग कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको थियो कि यो बिचमा चाहिँ अब चुनौती पनि छ, यो केही वर्गहरू चाहिँ जो अहिले फ्लोरिकल्चर एसोसिएसन नेपालको लागि आवश्यक थिए त्यस्ता वर्गहरू चाहिँ छुट्नु भएको छ, केही बेमती केही असहमति थियो होला। यद्यपि हामी बसेर चाहिँ छलफल गरेर चाहिँ फेरि पनि जोड्न सकिने आधार हुन्थ्यो भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो कि त्यो बिचमा केही खटपट पनि आयो होला सायद, अथवा चाहिँ त्यो खालको समय पनि आएछ कि है।
हजुर एकदमै सर। अहिले यसो भयो, संस्था एक हिसाबले यति सानो हाम्रो उसमा हेर्ने हो भने संस्थाको जुन इतिहासलाई र आजसम्म आइपुग्दाखेरि हेर्ने हो भने यो संस्था दुईवटा हुनु हुँदैन थियो, संस्था दुईवटा भएको छ। व्यवसाय बिचमा चाहिँ फाटो आएको जस्तो कि व्यवसाय हुन त संस्थाको त्यहाँभित्र बस्ने जो साथीहरू बिचमा खटपट भयो होला, व्यक्तिगत कुरा भयो होला अथवा के भयो होला, तर संस्थालाई नै यसरी यहाँसम्म जानु चाहिँ त्यति राम्रो देख्दिनँ म।
दुवै संस्थालाई घाटा हुन्छ यहाँनिर।
दुवै संस्थालाई सर यो चाहिँ कस्तो हुन्छ भने
जस्तो नयाँ संस्था जन्माउनेहरूले आवश्यकता हो, हामी चाहिँ अझै फरक छौँ भनेर पनि भन्ने गर्नुहुन्थ्यो कि,
होइन, यसो सर त्यो त आवश्यकता त हो, चाहना र आवश्यकता फरक कुरा हो नि सर। कसैको चाहना हुँदैमा त होइन होला, आवश्यकता चाहिँ महत्त्वपूर्ण कुरा हुनुपर्छ होला जस्तो लाग्छ।
तर चाहना हो, आवश्यकता होइन।
होइन, अब आवश्यकता चाहिँ यो छैन हाम्रो देशमा यसलाई बृहत बनाउनु पर्छ र बनाउनु पनि आवश्यक छ।
बरु यसलाई बृहत्तर बनाउन सकिन्थ्यो,
अहिले मैले भन्दै गर्दा अब यो फेरि चुनावी नारा जस्तो हुन्छ, मैले त्यो भन्न खोजेको चाहिँ होइन कि जो असहमति हुन्छ नि सर, असन्तुष्टि जहाँ रहन्छ त्यहाँ सम्बोधन गर्न सकिएन भने यो त झन् बढ्दै जाने हो नि त, घाउ बेलैमा सक्ने सम्भावना हुन्छ।
अझै बढ्न सक्छ।
र अहिलेको पनि यो जुन अस्ति पनि एउटा चुनाव जो भदौ मात्र भएको थियो, त्यसमा पनि खासै त्यसपछि नै एउटा विवादितै रह्यो र अहिले पनि आइपुग्दाखेरि पनि आजसम्म आइपुग्दाखेरि एउटा सहमतिको प्रयास हुनुपर्छ भनेर चाहिँ हामीले पहल गरेको थियो। तर साथीभाइ बिचमा यो प्रजातान्त्रिक प्रणाली भन्ने कुरालाई साथीहरूले अलिकति त्यो हिसाबले जोड दिनुभयो र अहिले फेरि चुनाव प्रक्रियामा अगाडि बढ्दैछौँ हामी होइन।
त्यो चाहिँ के रहेछ नि, जस्तो हामीले विगतमा पनि कभरेज गरेका थियौँ, त्यो केही कारण थियो, प्राविधिक कारण चाहिँ थियो, यद्यपि अझ बढी यसलाई गिजोल्न खोजियो भन्नेहरू पनि छन् कि बजारमा चाहिँ।
यसो छ सर, अब सबैको चाहना संस्थाप्रति चाहिँ राम्रो छ, नराम्रो कसैको पनि छैन। योगदानको हिसाबले, क्षमताको हिसाबले आफ्नो ठाउँमा साथीभाइ जानु हाम्रै व्यवसायी साथी त हो नि, ती सदस्यहरू हाम्रै साथीभाइ हो जो गए पनि। तर त्यहाँ संस्थामा 10औँ वर्ष 12औँ वर्ष अथवा निरन्तर उहाँहरू नै बस्नुपर्ने, नयाँ मान्छेभित्र प्रवेशै हुनु नहुने, नयाँ कुराहरू ल्याउनै नहुने। र अनि एउटा कुरो बाहिर जो जो असन्तुष्ट बढ्दैछ नि त्यसलाई बेलामा सम्बोधन गरिएको भए सायद आज यो अवस्था बन्दैन थियो होला। त्यसलाई चाहिँ त्यहाँ बसेका जो हिजोका साथीहरू हुन्थ्यो उहाँहरूले यसमा चाहिँ अलिकति विचार पुर्याउनु भएन कि जो बाहिरबाट बस्ने हामीले पनि त्यतिखेर भनेका थियौँ यसलाई चाहिँ सावधान गर्नुपर्छ है भनेर हामीले सुझाव दिँदा पनि त्यो सुझाव चाहिँ अलिकति सुने नभएकै हो कि
जस्तो यहाँले भन्दै गर्दा यसरी भन्न सकियो, जस्तो यो एउटा सङ्गठनमा बसिसके पछाडि हामी सबैको हितको लागि भन्ने सिद्धान्तमा गइयो भने चाहिँ त्यहाँनिर बेमेल आउँदैन, अलिकति मेरोतिर लागियो भने चाहिँ त्यहाँनिर समस्या पर्यो कि भन्ने कुरा पनि भयो।
आउँदैन। हजुर, एकदमै। संस्था भनेको म होइन नि त सर, हामी हो नि त, हामी हो नि त, हाम्रो।
हामी हाम्रो त्यो भावना जागृत नभएर हुनसक्छ।
एकदमै एकदमै सर। अब त्यही पाइयो, त्यसै देखिएको छ अहिले, यथार्थ त्यही नै छ होइन। र मेरो सोच चाहिँ के भन्नुहुन्छ भने संस्थामा बसेर संस्थामा आफूलाई केन्द्रमा राख्ने नै होइन नि सर, संस्थालाई चाहिँ केन्द्रमा राख्नु पऱ्यो क्या।
व्यक्तिभन्दा संस्था धेरै ठुलो हो, धेरै ठुलो।
संस्था एकदमै एकदमै सर। त्यही संस्थाको कारणले त हामी आज सबै हेर्नुहोस् नेपालभरिका साथीभाइ चिनिजानुभयो। मलाई त्यही संस्थाको कारणले तपाईँले यहाँ बोलाइरहनु भएको छ। अनि त्यो संस्था सामान्य कुरो हो र सर। त्यो हिजो जो हिसाबले कल्पना गरेर त्यो संस्था निर्माण गर्नुभयो नि, उहाँहरूले आजको यो स्थिति देख्दाखेरि के भएको होला मनमा सर? उहाँहरूको त्यो मन चाहिँ कति कोडिएको होला। मलाई चाहिँ त्यो त्यतातिर चाहिँ कस्तो कस्तो आफूलाई नि हामी पनि छौँ त्यही संस्थाभित्र, कतै हामीले नि केही त्रुटि गऱ्यौँ कि भन्ने चाहिँ लाग्छ है सर।
यसैको बावजुद अब चाहिँ म पनि लिडरसिप लिनुपर्छ र साथीहरूलाई मिलाएर जानुपर्छ भन्ने भावना यहाँलाई जागृत भएर अहिले चाहिँ महासचिवको उम्मेदवारी दिनुभएको छ यहाँले।
हजुर हजुर। यो चाहिँ यसो भएको सर, अब त्यहाँ संस्थाभित्र पनि हामीले सेक्टरहरू विभिन्न विधाहरू छुट्याइएको छ, ती विधाहरूमा पनि सबैको प्रतिनिधित्व हुनुपर्छ। अब त्यो प्रतिनिधित्वको हिसाबले तिनवटा सेक्टर हाम्रा छन् त्यहाँ अहिले हाम्रो उपसमितिहरू भनेर त्यो संस्थाभित्र संस्थाको ले बनाएका उपसमितिहरूभित्र तिनवटा सेक्टर भएको कारणले ती तिनवटा सेक्टरलाई प्रतिनिधित्व हुने हिसाबले चाहिँ नेतृत्व हुनुपर्छ भनेर चाहिँ हामीले आवाज उठायौँ, धेरै छलफल नै गऱ्यौँ, तर त्यो सहमति जुट्न सकेन। अनि त्यसमा चाहिँ म चाहिँ अब यो उत्पादकको क्षेत्रबाट अनि चाहिँ म माटो खेल्ने, माटोसँग जोडिएको कारणले साथीभाइहरूले चाहिँ त चाहिँ अगाडि बढ्नुपर्छ भनेर अलिकति मलाई अलिकति जोड दिनुभयो। र अनि म योभन्दा अगाडि तपाईँको 10 वर्ष अगाडि, लगभग 10-12 वर्ष अगाडि जिल्ला समिति काभ्रे पनि गठन गरिएको थियो, दोस्रो जिल्ला समिति हो काभ्रे।
अब चाहिँ साँच्चीकै आवश्यकता नै रह्यो र यहाँले उम्मेदवारी दिनुभएको छ र केही एजेन्डा पनि छन् यहाँका है।
एजेन्डा चाहिँ यसो छ सर, अब हाम्रो व्यवसाय पहिलो नम्बर त व्यवसाय एकता नै हो। सङ्गठन भनेको व्यवसायीहरूको जमघट अथवा एकता नै सङ्गठन हुने हो। त्यो सङ्गठनमा बसेर बस्नु नै ठुलो कुरो होइन, पदमै जानुपर्ने भन्ने ठुलो कुरो नै होइन, तर आवश्यकता चाहिँ महत्त्वपूर्ण हो। आवश्यकता चाहिँ कसरी छ भन्नुहुन्छ भने जस्तो उत्पादन क्षेत्रलाई हामीले जोड्न सकिएन, उत्पादनलाई अगाडि बढाउन सकिएन भने त्यो व्यवसायिकको उद्देश्य अथवा संस्थाको उद्देश्य अनुसार काम हुँदैन भनेर चाहिँ मेरो चाहिँ त्यतातिरबाट जोड र मेरो उद्देश्य चाहिँ त्यो अनुसार नेतृत्वमा जाने आवश्यकता सर एकदमै।
अब चाहिँ यहाँको रहरभन्दा पनि आवश्यकता नै रह्यो र साँच्चीकै सङ्गठनलाई अहिले चाहिएको मान्छे यहाँ हुनुहुन्छ।
अब मेरो बुझाइमा चाहिँ हो, अब समग्र व्यवसायीहरूले पनि त्यो बुझिदिनु पर्यो, मेरो चाहना मात्रले त कहाँ हुन्छ र सर, होइन? अब मेरो उद्देश्य चाहिँ के भन्नुहुन्छ भने हामीले बजारमुखी नेतृत्वभन्दा उत्पादनमुखी नेतृत्व चाहिन्छ भनेर चाहिँ मेरो उम्मेदवारी हो सर।
जस अबको चुनौती एउटा सङ्गठन यो रूप एउटा साङ्गठनिक रूपलाई चाहिँ अब अझै एकताबद्ध गर्ने र जोड्न सकिनेहरूलाई अझ बढीभन्दा बढी गराउने पनि उद्देश्य छ यहाँको सायद।
एकदमै सर, हामीले जति साथीहरू हुनुहुन्छ अथवा जो व्यवसाय गर्नुभएको छ उहाँहरूलाई त एकठाउँ ल्याउनै पर्छ, उहाँहरू आउनु नै पर्छ र नयाँ उद्यम, नयाँ व्यवसायहरू अथवा नयाँ आउन खोज्नेहरूलाई पनि उहाँहरूलाई ल्याउने वातावरण बनाउनुपर्छ।
यहाँको 20-21 वर्षको अनुभव यो क्षेत्रमा हुँदै गर्दा चाहिँ आज यो क्षेत्रले चाहिँ कस्तो गति लिएको देख्नुहुन्छ नि ठ्याक्कै समग्र क्षेत्रले?
व्यावसायिक हिसाबले त समग्र क्षेत्रमा त यस्तो छ, उदयमान क्षेत्र हो यो, यसको सम्भावना धेरै छ। हामीले छिमेकी देशहरूमा हेर्ने र हाम्रो देशको कुरा हेर्ने भने हामीलाई चाहिँ प्राकृतिकले यति दिएको छ, हामीले त्यसलाई क्यास गर्न अथवा गेम गर्न सकेका छैनौँ, त्यो चाहिँ हाम्रो कमी छ। अब प्राविधिक कुराहरू होइन, विज्ञताका कुराहरू हाम्रा ती समस्या छन्, अब उपकरणहरू होइन, साधन स्रोतको हामीलाई कमी छ, तर हामीले त्यसको बावजुद पनि जे हामीले उत्पादनहरू गरिरहेका छौँ त्यसको यसो हेर्दाखेरि चाहिँ सम्भावना धेरै छ।
यो पुष्प र नर्सरी क्षेत्रमा विशेष गरी हामीले पछिल्लो समयमा चाहिँ अलिकति बढी विदेशी फुलहरूको बढी चर्चा देख्छौँ कि हाम्रा नेपाली फुलहरूलाई अलिकति ओझेलमा पारिएछ अथवा चाहिँ त्यो खोजिया छैन जस्तो पनि लाग्छ कि यो पनि अब आवश्यक छ फेरि पनि है।
एकदमै छ सर। अब यस्तो छ, हाम्रा मौलिक बोट बिरुवाहरू चाहिँ मासिँदै गएका अथवा त्यसको प्रवर्धन गर्न नसकिएको, यो चाहिँ निजी क्षेत्र र सम्बन्धित निकाय भनौँ न, सरकारी निकाय मार्फत चाहिँ छलफल हुनुपर्थ्यो, त्यसमा अनुसन्धान रिसर्चहरू हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकिरहेको छैन।
हाम्रा चिजलाई भुल्नु पनि भएन र हाम्रा चिजलाई पनि अब अगाडि मैले पनि भनेको थिएँ 60 सालबाट यहाँ सङ्गठनमा जोडिनु भएको थियो फ्लोरिकल्चर एसोसिएसनमा। त्यसपछि कुन कुन पदमा कसरी रहनु पर्ने अलिकति यो पनि पृष्ठभूमि बताइदिनुहोस्।
ए सर, म यसो भयो, यो 69 70को सालतिर म चाहिँ कार्य समितिमा छिरेँ। त्योभन्दा अगाडि 68 सालतिरै नै हामीले जिल्ला सदस्यमा होइन, यो साधारण सदस्य, म साधारण सदस्य मात्र सर, संस्थामा छिरेको चाहिँ त्यतिखेर।
60 सालमा चाहिँ सदस्यमा हुनुहुन्थ्यो, साधारण सदस्य हुनुहुन्थ्यो।
अनि 68 69 सालतिर हामीले जिल्ला समिति पनि गठन गऱ्यौँ।
जिल्ला समिति काभ्रे। अनि त्यसपछि जिल्ला समितिको 2 कार्यकाल म अध्यक्ष पनि भएँ र त्यही ताका म काभ्रे जिल्लाको, हजुर काभ्रे जिल्लाको।
काभ्रे जिल्लाको अध्यक्ष हुनुभयो।
अनि त्यही समयमा चाहिँ म केन्द्रको कार्य समिति सदस्य पनि भएर एक कार्यकाल त्यहाँ काम गर्ने अवसर मिल्यो।
त्यही 70भन्दा पछाडिको समय
हजुर 70को पछिको समय म 72बाट फेरि बाहिरी, 72मा बाहिरिँदै गर्दा चाहिँ म कोषाध्यक्ष पदबाट हारेर बाहिरीको सर। अब केन्द्रीय हजुर हजुर हजुर।
एक केन्द्रीय कोषाध्यक्ष पदबाट, अनि बिचमा त्योभन्दा पछाडि
अनि त्यो पछि म बिचमा सङ्गठनमा जिल्लातिर त अब आफूले गर्दै गयो, तर यता केन्द्रमा चाहिँ म कुनै पदमा पनि आइनँ र बाहिर बसेर त्यो संस्थालाई निगरानी चाहिँ गरिरहेँ।
मैले यो प्रसङ्ग सोध्न खोजेको चाहिँ अब साँच्चीकै केन्द्रीय समितिमा एउटा लिडरसिप हुनुपर्छ, यो चाहिँ आफ्नो व्यक्तिगत रहरभन्दा पनि अब व्यवसायीहरूको हितको लागि आवश्यकता नै हो भनेर पनि यहाँले उम्मेदवारी दिनुभएको छ।
हजुर हजुर
यो साँच्चीकै आफूले पनि महसुस गर्नुभएको छ, बाहिरबाट हेर्दा पनि ठिक ठिकै देखिएको छ यहाँको अहिले उम्मेदवारी चाहिँ
हजुर। अब यसो सर,
हामी पनि आकलन गर्न सकिन्छ यति चाहिँ।
होइन यसो छ सर, अब यो कस्तो देखियो हुनुहुन्छ भने संस्थामा लामो समय काम गरिरहेका साथीहरू हुनुहुन्छ, अनुभवी साथीहरू हुनुहुन्छ, तर मैले चाहिँ के खोजेको भन्नुहुन्छ भने समावेशी चाहिँ हुनुपर्छ, सबैको अर्को अस्तित्व नि स्वीकार दिनुपर्छ कि आफ्नो अस्तित्व मात्र अथवा मै मात्र हुनुपर्छ भन्ने खालको चाहिँ जुन कुरो छ त्यसलाई चाहिँ संस्थामा त्यसरी अगाडि बढ्नु अलिकति अप्ठ्यारै हुन्छ जस्तो देखियो।
निर्वाचन स्वस्थ होस् पक्कै पनि यसमा पनि हामीले भनेका छौँ र यसमा दुई मत रहेन र हार पनि स्वीकार्य छ, यसमा पनि दुई मत रहेन।
एकदम एकदम एकदम।
यद्यपि आजको चाहिँ यहाँको उम्मेदवारी चाहिँ साँच्चीकै आवश्यकता हो भनेर पनि यहाँले महसुस गर्नुभएको छ, त्यसरी पनि उम्मेदवारी दिनुभएको छ। कस्तो छ नि अहिलेको अवस्था, जस्तो हामीले हिजो मात्रै कुराकानी गरेका थियौँ, प्रत्याशी अध्यक्षका उम्मेदवार दिलीप बादेसँग हामी कुराकानी गर्दै गर्दा चाहिँ यो पुष्प क्षेत्रमा अहिले लाग्नेहरूको सङ्ख्या बढ्दै गर्दा पनि यहाँ अहिले हाम्रो एसोसिएसनमा चाहिँ अहिले कमभन्दा कम हुन्छ, अझ नवीकरण गर्नेहरू अझ एकदमै कम हुनुहुन्छ भन्नुभएको थियो कि सायद 200 कतिजना, 204 जना चाहिँ अहिले मतदान गर्दै हुनुहुन्छ।
204 जना। हजुर।
त्यसमा पनि सबैजनाको उपस्थिति करिब करिब सम्भावना छ।
के यस्तो छ सर, अब यो हाम्रो चाहिँ देशभरिकै हिसाबले आउनुपर्ने, जस्तो बाहिर जिल्लाहरूबाट नै आउनुपर्ने कारणले विविध कारण र अनि एउटा समस्या यस्तो छ सर, हाम्रो संस्थामा कस्तो खालको यो विधानमा उल्लेख भएअनुसार के छ भन्नुहुन्छ भने जो त्यसको सदस्य हुन्छ, जसको नाममा छ उही नै आउनुपर्छ यो मतदान गर्नलाई। उहाँ अर्को उहाँको बदलामा अथवा उहाँको प्रतिनिधित्व गरेर अर्को
जस्तो एउटा नर्सरी संस्था भयो, संस्थाको कोही प्रतिनिधि आउनु भएन,
भएन, जसको नाममा छ उहाँ नै आउनुपर्ने छ। अनि कति चाहिँ महिला उद्यमीको नाममा छ, अनि त्यो महिलाहरू चाहिँ हाम्रो अब यो इलेक्सनमा अथवा यो भाग लिन चाहिँ उहाँहरू अब घर परिवार, अब कोही बच्चा कोही के हुन्छ नि होइन, त्यो कारणले उहाँहरू आउन नसक्ने अवस्था छ बाहिरबाट। अनि अर्को कुरो चाहिँ कस्तो छ भन्नु चाहिँ अब यो त्यही एकै दिनमा हुने र एउटै समयमा हुने कारणले पनि अनि मान्छे विशेष अब कोही कोहीको के समस्या व्यक्तिगत अप्ठ्यारोहरू हुन्छ पर्न सक्छ, त्यो कारणले चाहिँ उपस्थिति चाहिँ त्यति पूर्ण रूपमा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, सक्दैन, हुँदैन पनि।
पर्न सक्छ।
अब जति हुन्छ एउटा यो जुन साधारण सभालाई सफल बनाउनलाई उपस्थित हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले चाहिँ।
कृषि अन्तर्गतका वस्तुगत सङ्घहरूको पनि विशेषतः पछिल्लो समयमा निर्वाचनलाई चाहिँ विशेष रूपमा हामीले पनि हेर्ने गर्छौँ। यसलाई यहाँहरूको त एउटा पर्व नै भयो, यसमा पनि हामीले पनि विशेष उच्च महत्त्व दिने नै गर्छौँ।
हजुर
यसमा चाहिँ माहौल कस्तो छ? अब जस्तो प्यानलकै कुरा पनि आउँथ्यो, त्यो त सायद छैन, यहाँले अगाडि अफियरमा पनि प्रष्टसँग भन्नुभएको थियो, म एउटा व्यक्तिगत रूपमै छु, प्यानलको मलाई आवश्यक पनि छैन र मलाई त्यति थाहा छैन भनेर पनि भन्नुभएको थियो।
होइन सर, यसरी मैले भने प्यानल भनेको त पुरै शरीर हुनु पर्ला नि, टाउकादेखि खुट्टासम्म अथवा पुछारसम्म हुनु पर्ला नि त होइन। अब टाउको पनि छैन अनि तलको पनि छैन, बिचतिर पनि छैन भनेपछि त त्यसलाई कसरी प्यानल बन्ने? तर ती सब जो जो हुनुहुन्छ उहाँ हाम्रै साथीभाइ हो। अनि म यसरी प्यानलै भनेर चाहिँ म हिँडेको छैन।
जस यस्तो त्यसरी चल्ने गर्थ्यो कि मैले अरूमा चाहिँ
पहिला चाहिँ हो सर, एकदमै हो। मैले चाहिँ प्यानल नबनेको कारण चाहिँ जस्तो त्यहाँभित्र पनि मैले अब तपाईँलाई अलिकति प्रसङ्गै जोडेँ, जस्तो 8वटा सदस्य पद के 7वटा पद सदस्य पदमा 8 जनाको उम्मेदवारी छ। 8 जनामा एकजना त हाम्रो आउट हुने छ होइन, हुँदै हुनुहुन्छ, त्यहाँ 2 जना महिला हुनुहुन्छ।
एकजना मात्रै आउट हुनुहुन्छ,
अब मैले प्रश्न मैले अब विधानमा भइदिएको अथवा त्यस्तो व्यवस्था भइदिएको भए मेरो चाहिँ लागेको कुरा है सर, मेरो व्यक्तिगत धारणा, त्यो महिलाहरू 2 जनालाई चाहिँ निर्विरोध गराएर होइन सर, 6 जना पुरुषहरूमा प्रतिस्पर्धा गराएर एकजनालाई आउट गरेर 7 जना बनाइदिनु पाए त्यो आधी आकाश ढाकेको महिलाहरूप्रति हक हुन्थ्यो कि न्याय हुन्थ्यो कि न्याय हुन्थ्यो कि होइन सर?
एउटा निर्विरोध गराउन पनि यसमा पनि विरोध हुन्थेन होला सायद।
त्यो चाहिँ अब विधानमा छैन नि त, हाम्रो परिकल्पना गरेको छैन उसले विधानले।
त्यो चाहिँ आवश्यकता हो। र पदमै जानुपर्ने
अथवा यो यति प्रतिशत भन्ने चाहिँ छैन, कोटाको कुरा चाहिँ आउँदैन यसमा चाहिँ।
त्यस्तो कोटा छैन सर, महिला हाम्रो विधानमा त्यो व्यवस्था छैन।
ए
तर हाम्रो जुन भनौँ न मान्यता अथवा हामीले उसो कुराकानीमा अथवा राज्यले गरेको त 33% भनेको छ नि त, कम्तीमा त्यो खालको चाहिँ हुनुपर्थ्यो।
एउटा सरकारले राज्यले तोकेको कम्तीमा पनि त्यो चाहिँ ख्याल गर्नुपर्ने विषय।
र अनि महिलाहरूको जुन उद्यम हाम्रो यो व्यवसायी सङ्गठन के व्यवसायहरूमा जति पनि महिलाहरू हुनुहुन्छ नि, पुरुषहरूभन्दा त त्यो तलदेखि माथिसम्म हेर्ने हो भने जति पनि उद्योग अथवा व्यवसायहरूमा महिलाहरूको आधीभन्दा बढी संलग्नता छ।
मैले अगाडि नाम वाचन पनि गरेको थिएँ, यसमा पनि केन्द्रीय स्तरमा चाहिँ विशेष गरी यो अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, त्यसै गरी उपाध्यक्ष, महासचिव लगायतमा चाहिँ महिलाहरूको उपस्थिति नै देखिनँ कि मैले यहाँनिर पनि अलिकति नपुगे हो कि भन्ने लाग्यो कि मलाई पनि।
हो, मैले यही हजुरलाई जोड्न खोजेको, उहाँहरूलाई नेतृत्वमा ल्याउन नसक्नुमा हाम्रो धेरै त्रुटिहरू छन्। हामीले नै त्यो कतै हामी नै बाधक हो कि जस्तो पनि लाग्छ हेर्नुहोस् होइन। पुरुषहरू बाधक, मैले यसरी फेरि हामी नै भन्नु खोजिनँ, पुरुषहरू चाहिँ बढी हाबी भइयो कि, त्योभन्दा पनि महिला उद्यमीहरू बनाउनु पर्यो र उहाँहरूलाई नेतृत्व।
जस्तो संस्थामा कति जति अहिले जस्तो 204 पनि कति जति महिला हुनुहुन्छ अहिले?
अब मैले त्यस ठ्याक्कै डाटा चाहिँ हेरिनँ सर, महिला उद्यमीहरू नै यतिजना हुनुहुन्छ भनेर।
यस धेरै नै हुनुहुन्छ यस।
महिला उद्यमीहरू जस्तो अलिकति अलिक पछिल्लो चरण चाहिँ बढेको छ मैले उद्यमीहरूको दर्ताको हिसाबले चाहिँ होइन। अब पुरुषहरू चाहिँ अलिकति पहिलादेखि नै बढेर आएको र नेतृत्व तहमा आउन त लिडरसिप त नि त हुनु पऱ्यो नि त, उहाँसित क्षमता विकासको कुराहरू, नेतृत्व विकासको कुराहरू पनि हुनु पऱ्यो। र अनि हामीले त्यो चाहिँ बढाउन सकेनौँ कि महिलाहरूलाई चाहिँ उद्योगमा चाहिँ छ। मैले भन्नु खोजेको जुन क्षेत्रमा जुन वर्गले काम गरेर यो उद्योग माथि आएको छ नि, त्यहाँ महिलाहरूको चाहिँ 60-70% योगदान छ तर पुरुषको भन्दा, तर उहाँहरू नेतृत्वमा आउन सक्नुभएको छैन। त्यो चाहिँ अलिकति यसको दुर्भाग्य हो कि जस्तो लाग्छ।
निकै महत्त्वपूर्ण विषयलाई यहाँले स्वीकार्नु भएको छ, यो म एकदमै पोजिटिभ लाग्यो। यहाँको सकारात्मकता पनि एउटा एजेन्डा हुनसक्छ, मलाई यहाँनिर पनि खुसी लाग्यो। एकदम अन्तिम समयमा छौँ, यो हामीले कार्यक्रम प्रसारण गर्दै गर्दा निर्वाचनका आचार संहिताका कुरा पनि हुन सक्छन्, यद्यपि यहाँको कुरा चाहिँ यो सकारात्मकताको कुरा नै मलाई अझै पोजिटिभ पनि लाग्यो।
एकदमै।
हामी अन्तिम खण्डमा छौँ, आजको कुराकानीलाई अब कसरी निष्कर्षमा टुङ्ग्याउनुहुन्छ?
आजको जुन सरले बोलाउनु भयो, सरसित भेटघाट भयो यो राष्ट्रिय टेलिभिजन मार्फत अथवा मैले बोल्ने मौका पाएँ नि, यो मौका मिलाइदिनु भयो। यो मौका मिल्नुमा मेन भनेको यो व्यवसायी सङ्गठनकै कारण हो। र यो सँगसँगै मैले व्यवसायी साथीहरू अथवा जो जो हुनुहुन्छ मैले के भन्छु भनेदेखि हामी फुटेर होइन जुटेर चाहिँ सङ्गठन बलियो हुने हो। यो सङ्गठन बनाउनलाई हिजो जुन पूर्वजहरूले जुन अग्रजहरूले परिकल्पना गरेको थियो उहाँहरूको आशालाई हामीले निराशा बनाउनु हुँदैन। र योग्य मान्छे मै भन्दिनँ, मलाई नै त्यहाँ पद चाहिँ जानुपर्छ भन्ने छैन, योग्य मान्छेलाई उहाँले गोप्य मतदानको रूपमा। अनि अहिले अलिकति मैले यहाँ जोड्नै पर्छ, हाम्रो राजनीतिक संस्कार जसरी यो अब जुन पार्टीका राजनीतिक भनौँ न, देशको राजनीतिक संस्कारको हावा हाम्रो संस्थालाई परेको हो कि राजनीति चाहिँ होइन, तर जुन यो प्रचार प्रसार जुन यो अहिले हाम्रो यो चुनावलाई लिएर जुन गतिविधि गरिएको छ यो चाहिँ अलिक भड्किलो भयो। यसरी संस्थालाई जानु हुँदैन थियो। म एक्लै हिँडिरहेको छु, मैले साथीभाइलाई कन्फ्युज गराउने हो, मेरो एजेन्डा राख्ने हो, उहाँहरूले ठिक छ यतिको मान्छे अगाडि राख्दा जाँदा ठिक छ भन्नुभयो भने म ओके तयार छु, म जिम्मेवारी लिन तयार छु। होइन त पछाडि बस भन्दा पनि मलाई ठिक छ, म पछाडि बसेर नि संस्था स्वीकार्य एकदमै एकदमै
स्वीकार्य छ यहाँलाई। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा यो सकारात्मक सन्देशसहित आफूलाई पनि यो हार पनि स्वीकार्य छ है, त्यो पनि एकदमै हाँसी हाँसी स्वीकार्य छ भन्ने खालको सन्देश अन्यहरूलाई पनि काम लाग्ने विषयमा यो शब्द पनि निकालिदिनु भयो, हामी धेरै आभारी छौँ।
हजुर एकदम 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 स्वीकार्नुपर्छ सर।
फेरि पनि यहाँलाई कृतज्ञ पनि गर्दै शुभकामनासहित यहाँलाई बिदा गर्न चाहन्छु।
हजुर हजुर हस् हस् सर, नमस्कार।
नमस्कार। हस्, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले फ्लोरिकल्चर एसोसिएसन नेपालको निर्वाचन विशेष कार्यक्रम बनाएका थियौँ र विशेष गरी पुष्प क्षेत्रमा पछिल्लो समयमा हुँदै गरेका गतिविधिलाई सँगसँगै हामीले अन्य कार्यक्रममा सार्ने प्रयास गरेका थियौँ र अहिले यति बेला हामी कुराकानी गर्दै थियौँ। महासचिव पदका उम्मेदवार भोजराज तिमिल्सिना हुनुहुन्थ्यो र उहाँका प्रत्याशी उम्मेदवारको रूपमा हिरामणि शर्मा हुनुहुन्छ। यो पनि मैले जानकारीसँगै आजको कुराकानीलाई यहीँ नै टुङ्ग्याउन चाहन्छौँ र हाम्रो करिब करिब केही दिन पछाडि चाहिँ यसको समीक्षा र नयाँ कार्य समितिसँग हामी कुराकानी पक्कै पनि गर्नेछौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने यहाँहरूले सिधा 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।